बुढी मान्छे पनि 16 वर्ष जवानी जस्तै लागिरहेछ।
हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि स्वस्थ मस्त व्यस्त छु। आज मैले चाहिँ हेलमेट लाएर भिडियोको सुरुवात गरेको छु है। अनि आशा छ सबैजनाले मेरो न्यू डे न्यू भ्लगहरू सबैजनाले हेरिराख्नु भएको छ होला। प्लिज कमेन्ट गर्नुहोला, चेक गर्नुहोला। ढिलो ढिलो भए पनि बबाल बबाल भिडियोहरू चाहिँ आइराखेको छ साथीहरू। पछाडि देख्न सक्नुहुन्छ, she is my sister. अनि आज हामी जाँदैछौँ तोरीबारीमा। तोरीबारीमा चाहिँ जहिले नि जाने भन्दा पनि आज चाहिँ छुट्टै किसिमको माहौल छ क्या साथीहरू, बुझ्नु भएन। विशेष गरी हाम्रो इन्द्रेणी टिम चाहिँ तोरीबारीमा उपस्थित भइसक्नु भएको छ। अनि त्यहाँनिर चाहिँ हामी पनि जाँदैछौँ साथीहरू। को कोलाई भेटाइन्छ, को कोलाई भेटाइन्न, यदि भेटेसम्म चाहिँ कृष्ण कणेलसँग बोल्ने धोको छ। हेरौँ कस्तो हुन्छ। Let's see guys, हेर्दै गर्नु होला है त। बाई। साथीहरू, हामी चाहिँ यहाँ छौँ। हामीले रामाडीलाई कुरेको, रामाडी आउनु भएन त, छोडेर जाने कुरो नि भएन। आइसके पछाडि लिएर आइसि लान परेन। पछाडि आउँदै हुनुहुन्छ दिदी चाहिँ। हामी अब तोरीबारीको लगभग नजिक नजिक आइसकेको छौँ। यस्तो ऊ यहाँ तल गरेर रहेछ कि जस्तो लाग्यो प्रोग्राम त मलाई त, होइन? तोरीबारीभित्र चाहिँ होइन, तर तल चाहिँ भिडियो गरेर रहेछ जस्तो चाहिँ लाग्यो मलाई। ए तल तलै सुन्ने साथीहरू। त हाम्रो दिदी आउनु भएन। मेरो बाइक चाहिँ यहाँ छ, मेरो प्यारो 220 बाइक। अनि मेरो फोन चाहिँ यहाँ छ। मेरो फोनको एउटा लेन्स फुटी छ साथीहरू, के गर्ने गाह्रो छ। टिङ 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 टिङ। खै दिदी, ल बाजा साजा बजाएर welcome गरेर रहेछन् त्यहाँ। पछाडि बस्दा कस्तो महसुस भइछ त नि?
एकदमै आनन्द, टोपी उडाउला भन्ने टेन्सन,
दुईचोटि धन्न खसेनन् क्या, उँधो जाने क्या झन्।
टोपी उडाउला भन्ने टेन्सन।
होइन, किन आउनु भएन दिदी भनेको कहाँ खैतरेका। राम्रै छ नि होइन साथीहरू, यहाँको भ्यू हेर्नु त, वा तोरी रहेछ यहाँ, बन्दा रहेछ, ठ्याक्कै टनेलहरू हाले। अब यहाँ के गर्नु रहेछ? ऊ आउनुभयो आउनुभयो, हाम्रो दिदी आउनुभयो आउनुभयो आउनुभयो। हिँड्नु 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 हिँड्नु। ल आमामामा, तिनवटा आमा छोरी। ल गयौँ है साथीहरू। ल साथीहरू, मेरो बाइक चाहिँ त पार्किङ गरेको छु मैले चाहिँ टक्क लाएर। अनि रामा दिदीले नि यतै पार्किङ गर्नुभएको छ। विशेष गरी मेरो हेलमेट नहराओस् है, सबैजनाको हेलमेट यहीँ छ। मेरो नि हेलमेट हराउनु भएन साथीहरू, होइन? के कुरो, टक्क लाएर बाइक चाहिँ यहाँ पार्किङ भइछ, यो हेलमेट चाहिँ हराउनु भएन। ल ल ल ल छिटो। ल साथीहरू, तोरीबारीको लुक्स चाहिँ म चाहिँ यस्तो लुगा बोकेर हिँड्छ। म चाहिँ लुगा चेन्ज गर्नेवाला छ। भित्रबाट त अलरेडी मैले एउटा लगाएको छु कि साथीहरू, बुझ्नु भएन। हेर्ने यहाँ तोरीबारीमा त आज भिड छ होला क्या साथीहरू। हेर्नु हेर्नुहोस् भित्र, आइ छुट्टै छ नि मेरो लुक्स फेरि। मैले भित्रबाटै लगाएको छु, तल मात्रै हो क्या दिदीले फेर्न पर्छ। ल साथीहरू, आज त प्याक छ तोरीबारी, प्याक छ आज। सधैँ आए जस्तो खाली छैन तोरीबारी आज। आज त ड्रेस नै प्याक छ होला सायद, लिएर आएर ठिकै गरेछ घरबाट। हेरौँ है अगाडि कतिको प्याक छ। ल हेरौँ। आमामामा, ल ल ल ल न ल। ल हेर्नुहोस् है भिड। ओए फाइनली साथीहरू रेडी भएर निस्कियो हाम्रो जनतन के अरे चाहिँ आले खाले रेडी हो क्या यस्तो। ए रेबिका यहाँ छिन्, रामा दिदीले उहाँ पोको बटुल्दै हुनुहुन्छ। यी सानी यहाँ छिन्, सानी बा इन्डेटीको चाहिँ हामी देखेका ए बानी। ल साथीहरू, अब हामी भित्र जाँदैछौँ, हेरौँ कस्तो हुन्छ। खासै एक्साइटेड त छैन म। उहाँ हेरौँ न अब कतै। ए यहाँ यस्तो मेला रहेछ। ल साथीहरू, बाइक चाहिँ यहाँ छ, झोला त राख्ने होला नि। ल साथीहरू, ल जाम आउनु।
ल फाइनल साथी, मेरो ब्याग हेर्नु न यहाँ।
मुक्तिनाथमा तीर्थ जाने बाटो तीन जिल्लामा प्रसिद्ध छ यहाँको रातो माटो।
ल यता।
हरेक रङको माटो यहाँ पाइन्छ, दसैँ आउँदा हजुर घर पोत्न चाहिन्छ।
ल साथीहरू, हामी जाँदैछौँ।
हरेक रङको माटो, रातो कालो खैरो सेतो पहेँलो माटो पाउने, मही खुल्छन् लट्ठै पर्छन् रत्ने चौरमा आउने। हरेक जाति जनजाति मिलेको यो बस्ती, पानी बाटो बिजुलीले विकास छ प्रशस्ति। कति ठुलो खेल मैदान रहेका सबै एकजुट हजुर विकासमा भएका। कति ठुलो खेल मैदान रहेको सबै एकजुट विकासमा भएको, सबै एकजुट हजुर विकासमा भएको।
ल है जाँदैछौँ हामी साथीहरू टक्क लाएर।
पञ्चकोट मालिका मल्लार जाम्रो कौसराले ए नालीवाङ घाइरीपाङ बनाऊ रत्ने चौरका पाले। बिचमा उर्व रत्ने चौर फाँट स्वर्गै सारी रहेछ, एकपटक यहाँ आएपछि नबिर्सने रहेछ।
ल थाली नाच हेर न साथीहरू, थाली नाच।
तोरीबारी फुलेको डम्मै जो आयो हजुर हुन्छ यहाँ अचम्म। मेरी आमै मेरी आमै हो नि। सता हेर उतै हाय हाय हरेक कुना कुना, नेपाल देशमै रत्ने चौर हो विकासको नमुना। मान्छेहरू साह्रै असल धेरै परिश्रमी, मौलिक कला संस्कृतिका यहाँ छन् कलाकर्मी। जनता नेता मिलेको गाउँ रहेछ, पर्यटकलाई हजुर लोभ्याउने ठाउँ रहेछ। जनता नेता मिलेको गाउँ रहेछ, पर्यटकलाई हजुर लोभ्याउने ठाउँ रहेछ। पर्यटकलाई हजुर लोभ्याउने ठाउँ। वीरबहादुर कार्की, ओमबहादुर बोगटी, सोमबहादुर बोगटी, टङ्कराज महत गतराज लगायत यहाँ छन् थिए कति कति। सयौँ अग्रज बाबाहरूको योगदान छ यहाँ पहिले। दानबहादुर थापा, टेकबहादुर राहुल लगायत छन् अहिले लगायत सबैले। कमान सिंह महत, रणबहादुर भण्डारी आशीर्वाद दिउँ हजुर नबिग्रुन् खेतबारी। रणबहादुर भण्डारी आशीर्वाद दिउँ हजुर नबिग्रुन् खेतबारी। आशीर्वाद दिउँ हजुर नबिग्रुन् खेतबारी। रत्ने चौर युवा क्लब अनि जागरण समूह जाग्यो, अन्य आमा समूह र ईशा फाउन्डेसन लाग्यो। सबै मिली रत्ने चौरमा कार्यक्रम गरी रत्ने चौरलाई प्रचार प्रसार गर्न विश्वभरि। काठमाडौँको रत्ने चौर समाज सब एकजुट भए हजुर खुसी छु म आज। काठमाडौँको रत्ने चौर समाज सबै एकजुट हजुर भाका पनि सबै एकजुट हजुर भाका पनि। कापी हेरे बिर्सिया छु चिटचोरे झैँ हुन्छ, हेरी हेरी गाउने मान्छे कलाकार ठिक हुन्छ। फेर्ता कापी भुइँमा फाले त्यसै गाउँछु अहिले, जो हेरिनु फुर्तिला फुर्तिला देखिसके मैले। ए मनमाया अनि ए छत्र आज कोही हुन्न देऊ अल्पका। ए मनमाया ए अनि छत्र आज हुन्न देऊ अल्पका। आज नाच्नेहरू साह्रै कडा, बस्ने उस्तै राम्रा, जो आए नि रत्न चौरमा मात्रै आउँछन् हाम्रा। युवराज त्यो है कृष्ण यिनी यता श्री रामलाई, अब ट्याक्क ताली ठोक्नुहोस् एकचोटि यहाँ हामीलाई। सबको ताली लिएर जाने हो ताली खाने हजुर हाम्रो बानी। लिएर जाने हो ताली खाने ताली खाने। ए नेत्र महत पदम महत मोहन महत जाग, अरू सबै आयोजक नचाउन लाग। सबैजना कलाकार छन् रत्ने चौरमा आउँदा कति खुसी होला हामीले दोहोरी गीत गाउँदा। यो भाकालाई यही ठाउँमा रोकेर अब दोहोरी हजुर नचाम्यै ठोकेर। यो भाकालाई यही ठाउँमा रोकेर अब दोहोरी हजुर नचाम्यै ठोकेर।
यहाँ आएर बनाएको हो, कस्तो हुँदो रहेछ भनेर। कस्तो लाग्यो भन्नुहोस् त? एकदम जोरदार ताली। यो अघि नेत्र महत दाई हामी सबै घुमेर आउँदा यस्तो यस्तो छ।
आउनु भएको छ आज यस्तो राम्रो रत्ने चौरमा आउन पाउँदा त कठै म बुढी मान्छे पनि 16 वर्ष जवानी जस्तै लागिरहेछ। सबैलाई माया छ, सबै मान्छे जो हेऱ्यो उही राम्रो हुनुहुन्छ। आफू राम्रोसँग जोगिएर बस्नु, पछि मेरो फेरि 16 वर्ष जोस आउन सक्छ। यहाँ सबैलाई त्यहाँ आएर नचाउन पनि सक्छु मैले। अब मेरो उमेर सुहाउँदो त कता हुनुहुन्छ कुन्नी, आँखा पनि देख्दैन। उता सम्धिनी पनि यता छु त भन्नुभएको छ, यसो सम्धिज्यूलाई पनि खोज्न पर्यो कि एक्लै एक्लै बिताउनु परेको छ जिन्दगानीमा। नत्र होइन भने नेत्र महतलाई पनि मैले ताक दिन सक्छु यहाँ। यस्तो छ मेरो आँट फेरि।
उता आउनु, उयो आउनु का। साथीहरू, हामी चाहिँ यहाँ के भन्छ, फोटो खिच्ने ठाउँ खोज्दैछौँ, फोटो खिच्ने ठाउँ खोज्दैछौँ हामी। बोका बोकी बोकेर। ल, यहाँ आउनु यहाँ। Wow, nice, nice view. हेर्छु का। भ्यू चाहिँ यस्तो दामी छ है साथीहरू। यो चाहिँ रत्नेचौर टु बागलुङ जोडिएको पुल हो। अनि हाम्रो साथीहरू चाहिँ यता छन्, उनीहरू त डरायो है, तल नै आएनन्।
हे अब अन्त पिरती जोड्दिन, आज टुङ्गो नलगाई छोड्दिन।
हे मनमा माया तनकै भरी लु आऊ मत मसकै आँट गरी माया। आए म कृष्णको छेउमा माया लाउने।
हे हेर्दा ह्यान्डसम मन बुझ्नै पाछैन, सोध्देऊ बेभा छ भा छैन।
छैन, छैन।
साथीहरू, आज तोरीबारीमा चाहिँ मान्छेको भिड यति छ कि, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि बारी बारी पुरैजना। कोही ल यहाँ निन्द्रा ला, कोही यहाँ यस्तो छ ल है, यहाँ यस्तो छ चाप ल। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, हेर्नुहोस् होला नि।
दोहोरी सबै सकिसक्यो, केही छैन, सबै फुल खेलेर नि निभ्ने बेला भइसक्यो। तर यहाँको सिनै डेन्जर छ क्या, त्यही भएर होला साथीहरू। तर मलाई त भोक लाग्छ, तर मलाई त भोक लाग्छ साथीहरू, म त अब छिटो जान्छु, खाजा खान्छु। भोक लाग्यो, भोक लाग्यो, यस्तो छ अलिकति।
पिरो चल्दो रहेछ ल।
के खाइछ सानीले? ल फर्क्यौँ अब।